जेन्जी भन्ने नाम आजबाट मनोज सापकोटाले खारेज गर्यो। ल, यो चाहिँदैन, यो यसले झन् वितण्डा मचायो देशमा, भाँड भैलो ल्यायो यसले, यसले फुट गरायो।
त्यो 10 बुँदे यहाँ सुन्नुहोस् न मनोज सर,
देशभक्त राष्ट्रवादी युवा जो 13 देखि 28 वर्षका छन् भनेर मैले घोषणा गरेँ। असली जेन्जीहरू बाहिर छन्, जसले प्रश्न सोध्छन् त्यसलाई गेटभित्रै छिर्न दिन्नन् सुशीला कार्कीले बालुवाटारको। जसले हस् हजुर भन्छ, जो धर्मपुत्र जस्तो जेठो छोरो भन्छ उसलाई बोलाएको बोलाइछ, बोलाएको बोलाइछ।
जेन्जी प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौता हस्ताक्षर भएको छ, यो विषयलाई कसरी लिनुभएको छ?
हस्ताक्षर गर्ने के 10 बुँदे गर्ने? यो 3 महिने पिरियडभित्र केपी ओली, शेरबहादुर देउवा लगायतका नेताहरू पक्राउ गर्न सकेनन् भने सुशीला कार्की आफै जेल जान तयार भए हुन्छ, सुदन आफै जेल जान तयार भए हुन्छ। एकपछि अर्को अहिलेको सरकारले गरेको निर्णय अदालतले उल्टाइदिइसक्यो। यो यति ठुलो तपाईँको संसदीय दलका शिकार बन्दैछ नि सुशीला कार्की। यिनले आँट गरेनन् भने यिनसँग त अब धेरै दिन बाँकी छैन नि, सीमित केही घन्टा बाँकी छ। अब यो सुदन गुरुङ होइन, जेन्जीका सबै अगुवाहरू 100% जेल जान्छन् यदि संसद पुनर्स्थापना भयो भने। ल, काङ्ग्रेसले लामो समय 2.5 महिनापछि संसद पुनर्स्थापनाको माग लिएर किन अदालत गयो? हिजो जान्न भनेको काङ्ग्रेस। हितेन्द्रदेव शाक्य तपाईँको फिर्ता आइसक्यो, यही सरकारले गरेको निर्णय थियो होइन, उसलाई हटाउने निर्णय। अनि भूमि आयोगहरू तपाईँको अदालतले उल्टाइदिइसक्यो, दलकै पक्षमा निर्णय गरिसक्यो, काङ्ग्रेस एमालेकै पक्षमा निर्णय गरिसक्यो। अनि काङ्ग्रेस एमाले नियुक्ति गरेको राजदूतहरूलाई यिनीहरूले जुन फिर्ता बोलाएका थिए, खारेज गरेका थिए, त्यसलाई पनि अदालतले फेरि मान्यता दिइसक्यो, एज it is दिएको छ, अख्तियार उही छ। आइजिबी उनीहरूकै सिफारिसमा तपाईँको कुनै न कुनै रूपले उनीहरूकै सपोर्टमा रहेका देखिन्छन्, किनभने पक्राउ गर्नलाई अग्रसर नभयो भने के त। यसका बिच पनि हिजो दिनभरि यो कसले हाउगुजी फैलायो कि केपी ओली पक्राउ पर्दैछन्, गुन्डोमा 200 प्रहरीहरू गइसक्यो, अब केपी ओली पक्राउ पर्छन्, यो हाउगुजी फैलाउने पनि सुशीला कार्की सरकार हो।
होइन, अब जस्तो जेन्जीहरूले त खुसियाली मनायो नि त, केहीले विरोध गरे त्यहाँ झन्डै हानाहान पनि भयो होइन, केहीले त्यो सफल भइयो भनेर विजय जुलुस जस्तो उत्सव मनाए, भिडियोहरू भाइरल भइरहेछन्।
केमा सफल भयो त यिनीहरूले?
अब जेन्जीहरूलाई कारबाही नगर्ने,
जेन्जीहरूलाई कारवाही नगर्ने, अनि त्यो जुन 500 भन्दा बढी जेल छन् त्यो चाहिँ के त?
उनीहरूलाई छोड्ने, अब सरकारले छोड्ने प्रक्रिया पुऱ्याएर भरे भोलि छोड्ने,
थुन्ने त थुनिसक्यो नि त, महिना 2 महिनासम्म थुनिसक्यो। अनि केपी ओलीलाई समात्ने सवालमा के होइन
महाजनआन्दोलनको दिने जेन्जी आन्दोलनलाई इतिहासमै यो तेस्रो ऊ भयो अरे, तेस्रो जनआन्दोलन भयो अरे।
सफल भयो त? अनि राजनीति नबुझेका यी बबुरोहरू यिनीहरूलाई सम्झौताको नाममा फेरि फसाउँदैछन् सुशीला कार्कीले। एउटा शर्तमा जेन्जीहरूलाई फेरि पनि फस्न सक्छन्, तपाईँ ध्यान दिनुहोस्। यो जेठो छोरा, मेरो जेठो छोरा हो सुदन गुरुङ, अनि माइलो छोरा को त, कान्छो छोरा को त, अनि साइलो छोरा को त, अनि छोरी को को हो त, त्यो पनि सार्वजनिक गर्दैन भन्नुहोस्।
यसरी भन्न मिल्यो त? आमा छोरा बिचको सम्झौता भन्न मिल्यो त हिजोकोलाई?
त्यसो भए त आमा छोरा बिचको सम्झौता भयो। हाउगुजी किन फैलाएको त? केपी ओली पक्राउ गर्न लाग्यो, गुन्डुमा तपाईँको हुन्छ नि सयौँ प्रहरी खटाइयो, अब केपी ओली पक्राउ पर्दै महेश बस्नेतले त दिइसक्यो फेरि काउन्टर आक्रमण। हामीले धम्काकै कारणले सरकार डराएर केपी ओली समाउन गुन्डु नआएको, नभए आएको भए किमा बनाइदिन्थे भनिसक्यो। अनि हिजो तपाईँको बालुवाटारमा, सरी सिंहदरबारमा जुन छलफल भयो नि जेन्जीहरू र तपाईँको प्रधानमन्त्रीहरूबिच, सरकारबिच, त्यहाँ आधाभन्दा बढी त एमालेका प्रतिनिधिहरू थिए, बुझ्नु भएन? सबै जेन्जी अगुवाहरू जो देखिएका छन् नि त्यो कुनै न कुनै रूपले अमेरिकन काउन्सिलबाट तपाईँको ट्रेनिङ लिएकाहरू र पूर्व एमालेकै सदस्यहरू छन्। तिनीहरू प्रदेश प्रमुखहरू नै एमालेका सक्रिय तपाईँको जेन्जी उमेर समूहकाहरू छन्। त्यहाँको सूचना सिधै गुन्डो पुग्दैन होला त। यिनीहरूको हरेक रणनीति यिनीहरूले आफ्नो जुन गोप्य रणनीति बनाउँछन् नि, त्यो गोप्य रणनीति यिनीहरू बिचबाटै तुएर सिधै एमाले केपी ओली कहाँ र शेरबहादुर देउवा कहाँ पुग्छ हेर्नुहोस्, प्रचण्ड कहाँ पुग्छ।
होइन, जस्तो मनोज सर, अब त्यहाँ जुन सरकारसँग सम्झौता गर्ने हस्ताक्षर गर्नेहरू पनि नक्कली जेन्जी भए, विरोध गर्नेहरू पनि नक्कली जेन्जी भए नि, त्यो त स्वतः स्फूर्त देखियो।
हानाहान गरेर हेर्नु न, हानाहान पऱ्यो ल, के स्वार्थले हानाहान पऱ्यो होला त? हातै हालहालको अवस्था थियो।
त्यो पहिल्यै ड्राफ्ट तयार गरिएको थियो अरे केही जेन्जी र सरकारको सेटिङमा, आरोप छ ती विरोध गर्नेहरूको।
यो त हुनु नै थियो, यो यही नै देखियो। किनभने तपाईँको सुरुदेखि अहिलेसम्म जुन सपना बोकेका थिए असली देशभक्त जेन्जीहरूले, तपाईँ त्यहाँ असली घाइतेहरू जसले साँच्चै नै जेन्जीको आवाज उठाएका छन् नि, अनि शहीद जेन्जीहरूको परिवारलाई बोलाइयो होला त त्यहाँ एक दुईजना बाहेक म त देख्दिनँ त्यो। अनि के माग पुरा भयो त? तपाईँ सोधौँ न त ल, आजै आएर आजै बोलाएर, तपाईँ पनि त मिडियाकर्मी हुनुहुन्छ, आजै बोलाएर जो जो गोली खाएको छन् 8 गोली 10 गोली 12 गोलीसम्म, ती जेन्जीहरूलाई बोलाएर सोध्नुहोस् त के चाहिँ माग पुरा भयो त ल, कुन चाहिँ भ्रष्टाचारीलाई कारबाही भयो त?
मिराज ढुङ्गानाले त आपत्ति जनाइसके, स्ट्याटस लेखिसके नि।
अनि असली जेन्जी त मिराज ढुङ्गाना हो जसले स्वीकृति लिएको हो। मान्नु न, हालाकि आन्दोलनको बेलामा उनी भूमिगत जस्तो बसे,
होइन, कमान्डर ब्याक बस्न सक्छ नि, स्वाभाविकै त हो नि।
कमान्डर ब्याक बसे मानौँ न एउटा कुरा, उनले त असहमति जनाइसके त। यो जेन्जी भन्ने नामै खारिज गर्यो आजबाट मनोजले। देशभक्त राष्ट्रवादी युवा जो 13देखि 28 वर्षका छन् भन्ने मैले घोषणा गरेँ। जेन्जी भन्ने नाम आजबाट मनोज सापकोटाले खारेज गर्यो ल, यो चाहिँदैन, यो यसले झन् वितण्डा मचायो देशमा, भाँड भैलो ल्यायो यसले, यसले फुट गरायो।
त्यो 10 बुँदे यहाँ सुन्नुहोस् न मनोज सर, त्यो 10 बुँदेभित्र मेन जेन्जीको माग मुद्दै सम्बोधन भएन। जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो सङ्घीयता खारेजीको विषयहरू त उठानै भएन त्यहाँ।
होइन त्यो को को जेन्जी गयो त? तपाईँ सङ्घीयताको बलियो पक्षधर हो नि त यो सुदन गुरुङहरू। के हो त यिनीहरूको राजनीतिक एजेन्डा? राजनीतिमा के बुझेका छन्, के पढेका छन् यिनीहरूले? यिनीहरूलाई त जसरी आइएनजीले पढायो त्यही कुरा यिनीहरूले रटान गर्दैछन्। त्यही तपाईँ फेरि पनि यो जेन्जी मैले खारेज गरिसकेको कुरा, अब यो जेनजेड भन्ने कुरा मसँग उच्चारण नगर्नु कृपया। यिनीहरू पनि अर्को देशद्रोहीको रूपमा अगाडि बढ्दै गरेको देखिँदैछ। र म फेरि पनि भन्दैछु, यिनीहरू यदि केही घन्टाभित्र, केही घन्टामा तपाईँको 172 घन्टाभित्र यो सरकारले भदौ 23 गतेका अपराधीहरूलाई समात्न सकेन भने सुशीला कार्की र त्यो अहिलेका जुन तपाईँको घुसपेटिया जेन्जी जो भनिएको छ नि, जो अहिले अग्रपन्थीमा देखिएका छन्, उनीहरू जेल जान तयार भए हुन्छ, बाँकी राख्दैनन्। केपी ओलीले 50 वर्षसँगै राजनीति गरेको भीमरावलाई माफी दिएनन्। अलिकति विरोध गर्ने बित्तिकै विद्या भण्डारीसँग दुश्मनी भयो, उनलाई पार्टीको सदस्यता दिएनन्। माधव नेपालको राजनीति समाप्त पारे, झलनाथ खनालको समाप्त पारे। अनि उनको बालबाला प्रधानमन्त्री पदबाट हेलिकप्टरबाट भाग्न बाध्य बनाएको यो आन्दोलनका मतियारहरू, मानौँ न, म त मतियार भन्न थालेँ अब, कार्की, अर्याल वा यो गुरुङहरूलाई बाँकी राख्छ? संसद पुनर्स्थापना हुन्छ राजजी, यदि यिनीहरूले समातेर नयाँ कुनै एउटा कडा कदम चालेनन् भने अनि संसद पुनर्स्थापना भयो भने हविगत के होला त सुशीला कार्कीको अनि यो सुदन गुरुङहरू भन्नेको? र जुन अहिले हामी जेन्जी हौँ भनेर बालुवाटार धाइरहेछन् नि, मुसाको पलमा यिनीहरू लुकेनन् भने मलाई भन्नु। सुशीला कार्की त भाग्नु पनि सक्दैन वास्तवमा, अलिक घुँडामा प्रब्लमै छ, उनी खोल्च्याङ खोल्च्याङ गरेर हिँड्छिन्, चारजनाले समात्नुपर्छ।
होइन, साँच्चीकै केपी ओली पक्राउ गर्दैन त? अब यो छानबिन समितिले त सरकारलाई अब दबाब देला, बयान गराउन ले भन्ला, 3 महिना त पुग्न लागिसक्यो।
कति दिन बाँकी छ भन्नुहोस् न, कति दिन बाँकी छ? आन्दोलन त 3 महिना बढी भइसक्यो, छानबिन समिति गठन भएको पनि 3 महिना बढी हुन लाग्यो, 3 महिना पुग्न लाग्यो, केही घन्टा बाँकी छ भन्दैछु त, 72 घन्टा बाँकी होला, धेरैमा तपाईँको 100 घन्टा बाँकी होला। यो बिचमा समात्न सकेन भने त संसद पुनर्स्थापना हुन्छ फिक्स। औचित्य के त छानबिन कमिटीको? अनि सेनामाथि मात्रै प्रतिशोध साध्न बसेको हो यो छानबिन कमिटी। यो देश रहने नरहने अवस्थाको बेला, सिङ्गो देशमा आगो लागेको बेला, सारा नेताहरू, राष्ट्रपति, प्रधानमन्त्री, नेताहरू, मन्त्रीहरू भागेर लुकेको बेला राष्ट्र सम्हाल्ने सेनालाई सम्म पनि छानबिन गरेर हात हाल्ने रे। त्यसलाई त सैनिक हिरासतमा लिएर बजाउनु पर्ने हो सेनाले, जसले सेनामाथि छानबिनको कुरा उठाउनु गर्यो नि, त्यसलाई सैनिक हिरासतमा लिएर नि सङ्कटकाल लागू गर्नुपर्ने सेनाले। सेनाले पनि गल्ती गर्यो जस्तो लाग्छ मलाई यहाँ चाहिँ। तर मलाई जहाँसम्म लाग्छ यो जति पनि भाँड भैलो र जेन्जीको असली अनुहारहरू जुन बाहिर आएको छ नि, देशभक्त राजावादी मुभमेन्टहरूको लागि निकै नै एउटा अवसरको रूपमा पनि अगाडि बढेको छ जस्तो लाग्छ मलाई। किनभने यिनीहरू को थिए, कहाँबाट आए, के गरे, यो त छर्लङ्ग हुन थाल्यो नि त। अब
होइन, जस्तो अब जेन्जी आन्दोलनमा गोली हान्न आदेश कसले दियो? हिजो सिडिओको बयानले गोली हान्न आदेश दिएन, गृह सचिवले गोली हान्न आदेश दिएन, सशस्त्रको आइजिपीले गोली हान्न आदेश दिएन, नेपाल प्रहरीको आइजिपीले गोली हान्न आदेश दिएन, गृहमन्त्रीले पनि आदेश दिइन भनेर स्पष्ट बोलिसकेका छन्, बाहिर मिडियामा बयान दिएका छन्, थाहा छैन भनिसकेपछि गोली चाहिँ कसले हान्यो 23-24 गते?
प्रधानमन्त्री पनि मलाई थाहा छैन भनिसके। यिनीहरू सबैलाई नि यदि साँच्चै नै ऐतिहासिक आन्दोलनको उपलब्धिपछि बनेको सरकार हो र यसले निर्णय गर्नु एउटै बोरामा हालेर झुन्ड्याउनु पर्ने थियो। के कुरा गर्नुभयो?
कहाँ त्यस्तो दलको नेता लिडर प्रधानमन्त्रीलाई हाल्ने? त्यसो भन्छन् त केपी शर्मा ओली। हामी त देश बनाउने दलको नेतालाई यो सरकारले किन फसाउन खोज्दैछ, जेलबाट अपराधी भगाएर नाटक गरिरहेछ भन्दैछन्, हिजो बोले फेरि।
होइन, तिमीले देश बनायो कि यसो छ, तिमीले देश बनायो कि तिमीले देश बनायो कि देश बर्बाद बनायो, पहिले हाम्रो सरकार त आउन देऊ न। सुलीमा चढाएन भने त हामीले देखाउनेछौँ नि यो कुरा। अहिले पनि हामी सिधै ओम प्रकाश अर्याल र सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छौँ, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ, हिम्मत गर्नुहोस्, होइन भने तपाईँहरू जेल जान तयार हुनुहोस्। संविधान यही मानेको छ, राष्ट्रपति यही मानेको छ, यहाँ त राष्ट्रपति पनि खतरामा पर्छन्। अब संविधान यही मानेको छ, व्यवस्था यही छ, संहिता यही छ, नेता यही छ, अदालत उनीहरूकै कब्जामा छ, प्रहरी प्रशासन सबै उनीहरूको कब्जामा छ, अख्तियार उनीहरूकै छ। सुशीला कार्कीलाई बाँकी राख्छ यिनीहरूले संसद पुनर्स्थापना भयो भने
होइन, साँच्चीकै अदालत कब्जामै नभए पनि त्यही कानुनकै नजिर हेर्दै गर्दा त पार्टीतिरै फैसला हुन स्वाभाविकै छ नि, न्यायाधीशलाई किन दोष देखाउने र?
किन दोष देखाउने? होइन, धम्की त दिइरहेछ नि त, अदालतलाई धम्की दिइरहेछन्। यसको मतलब त उनीहरूको धम्कीसँग अदालत त डराउने रहेछ नि त। एकपटक हो र केपीओलीले धम्की दिए, पटक पटक अदालतलाई धम्की दिइरहेछन्। अनि दलबाटै नियुक्ति भएका होइन, भएकी होइनन् र पहिले पनि सुशीला कार्की प्रधान न्यायाधीश दलबाट सिफारिस भएर नियुक्ति भएपछि त दलबाट प्रभावित त भइहाल्यो नि त नेपालको अदालत। यसमा त दुई मात्रै रहेन नि, निष्पक्षबाट भएर निर्णय नै गर्न नसक्ने भयो नि त। देखेको छ नि त्यो कुरा, यही त हो नि।
तर निष्पक्ष भएरै फैसला गर्दा पनि त यही कानुन पल्टाउँदा त ओली देउवाकै भाग्ने डर हुन्छ नि।
होइन, अहिले त निष्पक्ष भएर यदि अदालतले फैसला सुनाइदियो यही संविधान त भने त 100% संसद पुनर्स्थापना हुन्छ। अनि संसद पुनर्स्थापना हुने बित्तिकै जेल जाने को भन्दाखेरि यही सुशीला कार्की, यही सुदन गुरुङहरू भन्ने होइन त। यो सरकारमा भएका सबै मन्त्री जेल जान्छन् राज्य।
ओली देउबाको भेटमा पनि त ओलीले देउबालाई प्रधानमन्त्रीको अफर गर्दैछन् नि
अनि यो सत्ता र सरकार कस्तो चिज रहेछ त्यो के खरेल भन्ने छैन, एउटा पत्रकार थियो नि पहिले, खरो दह्रो प्रश्न सोध्ने, र्याखऱ्याक्ती पारेको थियो हाम्रो एक दिन राजेन्द्र लिङ्गदेन दाईलाई पनि, त्यो जगदीश खरेल भन्ने, त्यो त जन्तु नै रहेछ नि त।
जगदीश खरेल।
बाप रे बाप, जनपक्षमा आवाज उठाएको खरो दह्रो पत्रकार भनेको त नि। गाडीमा यसरी बसेको छ, ड्राइभर र त्यो सेक्युरिटी गार्डले आएर ढोका नखोलेसम्म ओर्लेको छैन गाडी।
ओहो, त्यो सेनाले सलोट हानेको एउटा भिडियो भाइरल भइरहेको थियो।
त्यो हेर्नुहोस् त, त्यसको त्यो व्यवहार। अनि त्यसले हिजो केपी ओलीलाई तपाईँका अन्य नेताहरूलाई कुनै किसिमको गाली गर्न मिल्छ? ऊ त केपी ओली भन्दा पनि तपाईँको राजा महाराजा जस्तो ढोका न, त्यसले गाडी खोल्न सक्थेन त।
नयाँ जोगिनी खरानी घसे जस्तो भयो।
यो त महाखरानी जो घसेको जोगी निक्ल्यो नि त यो भाइ। अनि यस्तै खालको एउटा अवसर पाउनको लागि दह्रो खरो कुरा गरेर, नेतालाई उत्पट्याङ प्रश्न सोधेर, दुर्व्यवहार गरेर चर्चामा आउने यसको ऊ रहेछ नि त, आइएनजीको एजेन्ट रहेछ। बारबारा फाउन्डेसनको नामै नले भन्थ्यो अरे के बालुवाटारमा तपाईँको हाम्रा त्यो के अरे सुरेन्द्रजङ थापा जस्ता भाइहरू जो घाइते भाइहरूसँग वार्ता हुँदाखेरि
होइन, त्यो यता पत्रकारले पनि तपाईँको त्यो फाउन्डेसनको सदस्य हो भन्दै गर्दा अहिले यो विषयमा नबोलौँ, काम गर्न दिनुहोस् भनेर तर्केको त हो।
सबै संसद पुनर्स्थापना भयो भने बिचरा फस्न सक्छन् कुलमान घिसिङ पनि, अनि अर्को के अरे त्यो हाफ प्यान्ट लाएर हिँड्ने महावीर पुन वैज्ञानिक, यिनीहरूलाई पनि फसाए।
महावीर पुन उहाँको फेसबुकमा पैसा नआएर तनाव छ।
हेर्नुहोस् है, फसे अब यिनीहरू किन यो घाँडो मन्त्री मन्त्रालय खाना आयो भन्ने यिनीहरूलाई लागिसक्यो। जगदीशलाई त लागेको छैन, किनभने यो पहिलेदेखि एजेन्ट रहेछ क्या यो आइएनजिओको, बुझ्नुभयो नि। देखियो नि त, खोइ त जनपक्षमा काम गरेका त। संहिता खारेजीको आवाज जस्तो उठाउँथ्यो, सारा जनता जो संहिता खारेजीको पक्षमा छन्, खोइ त यिनीहरूले त्यो विषयमा उठान गरेका त, प्रयास खोइ गरेका त।
म यो सुझाव दिन चाहन्छु संहिता खारेज गरौँ प्रधानमन्त्रीज्यू भनेर खोइ भने त, खोइ पत्रकार सम्मेलन गरे त।
अझ मजबुत बनाउने त्यो पो आएको थियो हिजोको सम्झौतामा त, सङ्घीयतालाई अझै मजबुत बनाएर लाने।
यिनीहरूका सम्झौता हाम्रो आन्दोलनले बढाएर लिएर जान्छ राज्य। तपाईँ ढुक्क हुनुहोस्। हामी त जहाँ पनि प्रहरी प्रशासन जो देशभक्तहरू छन् उहाँहरूसँग उद्घोष गरेका छौँ, घोषणा गरेका छौँ, जेसुकै उत्पट्याङ गर्नुहोस् तपाईँहरू, बलियो बनाउने खालको रणनीति रटान लगाउनुहोस् वा अझै भ्रष्टाचार गर्नुहोस्, अझै अपराध गर्नुहोस्, हाम्रो आन्दोलनको रापतापले तपाईँहरूलाई बढाएर लिएर जान्छ। र यो देशका अपराधीहरू मरिसक्यो भने उसको कङ्काल लिएर आएर झुन्ड्याएर भए पनि उनीहरूलाई सजाय दिन्छ।
होइन, एउटा यहाँ सुन्नुहोस्, मैले नबुझेको कुरा त्यो सम्झौतामा जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली भनिसकेपछि यसले कति असर गरिरहेछ देशलाई?
सात पुस्ते सम्पत्ति तपाईँको राष्ट्रियकरण गरिन्छ। अनि जनसङ्ख्याको आधारमा गर्ने बित्तिकै तराईले त 80% प्रतिनिधि चयन गर्छ। ए बुझेकी छैनन् भने त यो त गाह्रो हुन्छ नि। अनि भूगोलको के अस्तित्व त त्यसो भए होइन? जस्तै काठमाडौँले, पोखराले, धरानले, यही सिटीहरूले तपाईँको सबै कब्जा गर्ने हो नि त। अनि पहाडको त 5-7 वटा जिल्ला नै मिसाएर एउटा चुनावी क्षेत्र घोषणा गर्ने होला नि त त्यसो भए, होइन र? कतिवटाको त सिङ्गो अञ्चलै तपाईँको एउटा चुनाव पनि नहोला। अब मनाङ मुस्ताङको के होला त? सिङ्गो जिल्लामा तपाईँको 5000 जनसङ्ख्या छ, भोटर 5000 छन्, त्यसको के होला त? त्यहाँ त 4-5 वटा जिल्ला मिसाएर एउटा निर्वाचन क्षेत्र घोषणा गरे भइहाल्यो नि। अनि के सम्झौता गरे तिनीहरूले? अध्ययन छैन, पढेको छैन, हावा तालमा तपाईँको आकाशबाट टपक्क झरेर प्रधानमन्त्री बनाएको छ। विश्वको इतिहासकै सबैभन्दा अनपढ प्रधान न्यायाधीश र प्रधानमन्त्री हो भनेर भनिदिएको स्वागत नेपालजीले। देखिएन त के गरेको त सम्झौता? असली जेन्जीहरू बाहिर छन्, जसले प्रश्न सोध्छन् त्यसलाई गेटभित्रै छिर्न दिन्नन् सुशीला कार्कीले बालुवाटारको। जसले हस् हजुर भन्छ, जो धर्मपुत्र जस्तो जेठो छोरो भन्छ उसलाई बोलाएको बोलाइछ, बोलाएको बोलाइछ।
होइन, यो सम्झौताको ड्राफ्ट चाहिँ कहाँ तयार भयो त?
हालै
जेन्जीहरूले नै त्यही कुरा उठाएका छन्, विवाद गरेका छन्। हामीलाई यो केही थाहा छैन, यो पहिल्यै स्क्रिप्टेड ड्राफ्ट तयार गरेर ल्यायो कि मिले महत्त्व छ भन्दै थिए।
होइन, मैले जस्तै यहाँ तपाईँको जेन्जीहरू जसरी भुलभुलैयामा परेर जेन्जीहरूलाई अहिले तपाईँको निस्तेज पारिँदैछ नि, यो देशभक्त युवाहरूलाई वाक्क दिक्क पारेर फेरि विदेश जान बाध्य बनाइँदैछ नि। यो तपाईँको भदौ 23-24 गतेको आन्दोलनपछि नि विदेशबाट युवाहरू नेपाल फर्किने सम्भावना प्रबल भएको थियो। युवाहरूले परिवर्तन गरे, युवाहरूले युगान्तकारिक आन्दोलन गरे, अब देश बन्छ है भन्ने सोचेका थिए। अब भएका युवाहरू पनि यहाँ नबस्ने गरी सुशीला सरकारले उनीहरूलाई भगाउने गरी निरुत्साहित गर्ने कामहरू गरिरहेछ। बिचरा एउटै छोरो थियो त्यो एकजना यता काठमाडौँकै नेवार समुदायको, त्यो आमा जो 40-42 वर्षकी हुनुहुन्छ, उसले जो 18-20 वर्षको छोरा गुमाइन् त्यसको वीरगतिलाई यिनीहरूले लास बनाइदिए, राज्य लावारिस लास जस्तो बनाइदिए। जसको मैले फेरि पनि म दोहोऱ्याउँछु, जसको मृत्युमा ऐतिहासिक परिवर्तन आयो, उत्सव मनाउनुपर्छ भन्नेहरू आज लास भएर गए। न उनीहरू शहीद भए, न उनीहरूले वीरगति प्राप्त गरे, न उनीहरूको सपना पुरा भयो। यसको बदला लिँदैन नेपाली जनताले? के सोच्नुभएको तपाईँले?
होइन, अब चुनावपछि जेन्जीहरू उदाएर आउँछन् कि जस्तो उमेर हद घटाएर 21 वर्ष लागू गर्ने सम्मको सम्झौता भएको छ, यो फागुन 21 को चुनावपछि पो आउँछन् कि जेन्जीहरू, असली जेन्जीहरू
कुनै जेन्जी भन्ने सुन्नुहोस् न, कुनै जेन्जी भन्ने मैले खारेज गरेको नामका सदस्यहरूले नेपालभरि कोही पनि जमानत बचाउन सक्दैनन् राज्य।
ल्याउँदैनन्। रक्षा बम, सुदन गुरुङ जस्ता मान्छेहरू छन्, अन्य होलान्।
100 भोट ल्याइदिए भने नि 100 भोटका जम्मा के औकात, के हैसियत, के हो यिनीहरूको? के गरे समाजसेवा? बारबारा फाउन्डेसनको सदस्य अनि अमेरिकन काउन्सिलबाट पढाइ पढेको हुनाले यिनीहरूलाई भोट दिन्छ नेपाली जनताले? अनि मेरो प्यारेन्ट्स एमाले हो, म जेन्जी हो भनेको आधारमा भोट दिन्छन् यिनीहरूलाई?
सबै कुनै न कुनै पार्टीका नेतासँग तपाईँको नजिक सम्बन्ध रहेका पात्रहरू मात्रै अगाडि छन्। यिनीहरूको पर्दाफास र भण्डाफोर हुँदैन। बाँकी राख्छ नेपाली जनताहरूले। सबैको नाङ्गो अनुहार बाहिर आउँदैछ, सबैको आइसक्यो त।
अब बालेन शाह राष्ट्रिय राजनीतिमा नखुल्नु नै घाटा भयो हो त अब।
खुल्छन् उनी, अहिले शोकमा छन्। बालेन शाह चुप लागेर बसेका छैनन्, अरू जस्तो भुक्न उनले जान्दैनन्, उनले कर्म गर्छन्। म त पशुपति आर्यघाट पनि गएका थिएँ उनका बुवाको दाह संस्कारमा। त्यसपछि दुई दुई पटक घर गइसकेँ होइन, हाम्रो साथीहरू गएर लगातार भेटेका छौँ। उनी चिन्तित छन् देशप्रति र बालेन शाह जिउँदै छन् अहिले। सुशीला कार्कीले धेरै फुर्ती नदेखाए हुन्छ र एमाले र एमालेका गुन्डाहरूले पनि फुर्ती नलगाए हुन्छ। झुकेर पनि कहीँ एउटा स्ट्याटस आइगयो भने नि तिमीहरूका दिनगिन्ती सुरु हुन्छ।
यही सरकारले पनि बालेन शाहलाई ओझेलमै पारिदियो। बालेनका माग मुद्दा एजेन्डा जुन भिजन थियो त्यसलाई अलिक परिष्कृत गरे जस्तो आइसक्यो नि त होइन पछिल्लो समय।
होइन हो, अघिल्लो सरकारले बालेन विरुद्ध प्रहार गर्दाखेरि त नसहेको, अब यो सरकारले ओझेलमा पार्दा बालेनलाई के फरक पर्छ? के फरक पर्छ? बालेन र अरूको हाइट हेरौँ न तपाईँको के होला। मैले हिजो एउटा, अब यो बोल्नु नहुने कुरा यति शान्तिको कुरा त हामी जतिको मान्छेले नबोल्नु पर्ने, त्यो पनि बोल्दैौँ। बदमासी गरो, लफडा गरो होइन भनेर बालेनका नगरपालिकाले निकालेको एउटा सिपाही हर्क साम्बाङ राईको पार्टीको उपाध्यक्ष भयो अरे भन्ने पनि समाचार हेर्नु पर्यो। कति फरक रहेछ बालेन शाह र हर्क साम्बाङ राईमा, ध्यान दिनुहोस्।
एउटा ट्रोल बनाइरहेछन् बालेनको नगर प्रहरी हर्कको उपाध्यक्ष भनेर त्यहाँ कम्पेयर गरिरहेको थियो, ट्रोल बनाइरहेको थियो होइन, त्यसलाई पनि नराम्रो नलिउँ।
अनि त्यो स्तर हेर्नु न, राजनीतिक स्तर हेर्नु न। त्यो फटा जहाँ पाए त्यहाँ बोल्दै बोल्दै हिँड्छ, सुन्नुहोस् न। अनि बालेनसँग अरूको तुलनै हुँदैन राजे। दुर्गा प्रसाईले त्यति ठुलो कटाक्ष गरे, पर्सिपल्टै माफी माग्नु पर्यो।
दुर्गाको मूर्ति लिएर गएर माफी मागे नि, के सेटिङ गरे त्यहाँ दुर्गा प्रसाईले? सरकारसँग के सेटिङ गरे, के वार्ता गरे माफी मागेर?
जेन्जीलाई जसरी अल्मलाइरहेको छ नि सुशीला कार्कीले, दुर्गालाई त्योभन्दा बढी बढी धोका दिँदैछन्। एउटा पनि माग दुर्गाको पुरा हुँदैन। त्यो दुर्गाको माग पुरा गर्ने हैसियतै राख्दिनन् सुशीला कार्कीले, यो प्रधानमन्त्रीले। यिनले 2 लाखभन्दा मुनि केही गरे भने पनि 10 लाख मान्छे होलान्। अनि चुनाव गराउनलाई 5 अरब त ऋण खोज्ने सुशीला कार्कीले दुर्गाको माग तपाईँको त्यो अरबौँ त्योभन्दा पनि बढी कहाँबाट लिएर आउँछन् तिनले, कसरी गर्छन् त? यिनलाई यिनको नङ मासु सबै पढिसकेको छन् सुशीला कार्कीले, सबै पढेरै वार्ताको नाममा यिनलाई बोलाएका छन् र वार्तामा जाने त्यो सदस्यहरू पनि यिनले देखेका छन्। एउटा सदस्य अलिक ठिक थियो बिचरा, त्यो माधव कल्पित भन्ने माधव खतिवडाजी, जो चाहिँ वास्तविक राजनीतिकै रूपमा प्रेजेन्ट हुन्थे त्यहाँ, उनलाई पनि कारवाही गरेर निकाल्यो भन्ने खबर सुन्छु मैले।
होइन, एउटा माग त पुरा गराउन सकिन्छ नि यो चुनावमा, राजा फिर्काउन जनमत सङ्ग्रह।
सक्दैन, त्यो हैसियतै छैन। अनि राजा जन्म सङ्ग्रह गरेर राजाले राजगद्दी छोडेर गएको होइनन्। दलहरूले धोकाधडी गरेर यो देशमा हिन्दू अधिराज्य खारेज गरेका र राजा फालेका हुन्। अनि यही सत्ता र यही शक्ति रहन्जेल यिनीहरूले गरेको चुनावबाट राजा फर्किन्छन्। अब कस्तो छ भने त्यसैले यहाँ चाहिँ मान्छेलाई पढे लेखेको चाहिन्छ है, अलिकति बुद्धि लगाउनु पर्छ है भन्ने गरिन्छ। हालाकि हाम्रो भेट भइकन हामीले चाहिँ स्पष्ट भन्दैछौँ, आन्दोलन मार्फत पहिले व्यवस्था फालिन्छ, तपाईँ हाम्रो सत्ता र शक्ति हुन्छ, त्यसपछि राजाको विषयमा तपाईँको जन्म सङ्ग्रह गरिन्छ भने हामी ओके। तर सत्ता उही छ, व्यवस्था उही छ, पावर उसैको छ, सरकार एनजिओ आइएनजिओको छ, जसले राजा चाहेकै छैन, अनि उनीहरूको सत्ता र शक्ति रहन्जेल त्यो व्यवस्थामा, त्यो सरकारमा, त्यो सरकारले गराएको चुनाव जनमत सङ्ग्रह अनि राजा स्थापित हुन देला त? यति पनि बुद्धि नभएकाहरूले राजनीति गर्छु र प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु चाहिँ हास्यास्पद हुन्छ राजु। त्यसैले यहाँ चाहिँ मान्छे पढे लेखेको हुनुपर्छ भन्ने म स्पष्ट सन्देश दिन चाहन्छु।
तर खोइ त राजा चाहने मास देखिएन, खुलेन, आएन, उपस्थित भएन नि त। यस्तो देशैभरि सङ्गठन भएको राप्रपाको अस्तिको 23 गतेको आन्दोलनले देखिएन रत्न पार्कमा हरिबिजो।
तपाईँहरूले चाहिँ अब दसौँ लाखको कुरा सोच्नु भएको थियो होला, अब लाखौँको कुरा सोच्नु भएको थियो होला, त्यो चाहिँ भएन। तर हजारौँ सङ्ख्यामा त आयो नि त यस्तो जाडोमा, होइन? तपाईँको थामी नसक्नु भिड थियो। यसलाई सामान्य रूपमा नलिदिउँ। केही त्रुटि गरे राप्रपाका साथीहरूले। हामीले जोरदार दबाब दिएका थियौँ, तपाईँ राष्ट्रिय झन्डा मुनि आउनुहोस् है, पार्टीको झन्डा बोक्नुभयो भने तपाईँको त्यहाँ नसोचेको भिड चाहिँ तपाईँको त्यो आन्दोलनभन्दा परै रहेर हेरिरहेको थिए राज्य, कसले के बोल्छ, मनोज सापकोटाले के बोल्छन्, वा मानौँ न पशुपति खड्काले के बोल्छन्, वा राजेन्द्र लिङ्गदेन ज्ञान शाहीले के बोल्छन्, के चाहिँ होला भनेर हेरिरहेका थिए। कार्यक्रम स्थलमा किन गएनन् भने त्यहाँ साथीहरूले पार्टीको झन्डा बोकेर आइदिए क्या। यहाँ मैले फेरि पटक पटक भन्छु, म यो भन्न कहिले पनि छोड्दिनँ, राजा कुनै पार्टीको हुँदैनन्। तपाईँले राजाको माग माग्नुभयो, तर राजा तपाईँको मात्रै त होइन नि त। अनि तपाईँको झन्डा मुनि काङ्ग्रेसका जो तपाईँभन्दा 6 गुणा ठुलो पार्टी छन्, एमालेका 5 गुणा ठुलो पार्टी छन्, माओवादी 2 गुणा ठुलो पार्टी छन्, र रासोपा पनि झन्डै नै 2 गुणा ठुलो पार्टी छ। त्यो पार्टीका कार्यकर्ता जो राजावादी छन्, जसले राजा चाहन्छन्, आफूभन्दा 6 गुणा सानो पार्टीको झन्डा मुनि किन आउँछन्? मैले यो प्रश्न सोद्धा कति साथीहरूले मलाई विवाद गरेका छन्। तपाईँ ढुकाउनुहोस्, तपाईँले यो देशको सबैभन्दा ठुलो गौरव बोकेको, इतिहास बोकेको राज संस्थाको वकालत गर्दै हुनुहुन्छ, राष्ट्रिय झन्डा बोकिदिनुहोस् न। त्यो गरिदिएको भयो नि राज्य। 23 गतेलाई 24 गते नै सकिन्थ्यो सबै कुरा। म दावा मेरो ठोकुवाको साथ भनिदिन्छु, किनभने फागुन 25 गते, पोहोर साल फागुन 25 गतेको भिडलाई ध्यान दिएर हेर्नुहोस्, पोखराबाट काठमाडौँ आउनुभएका राजालाई स्वागत गर्न त्यो लेभलको जनउभार आजसम्म नेपालको इतिहासमा त्यति मान्छे कहिले पनि उपस्थित भएनन्। अर्थात् त्यहाँ त काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै दलका राजावादीहरू पुगे नै, किनकि त्यहाँ राष्ट्रिय झन्डा बोकेर राजालाई welcome गरेको थियो, स्वागत गरेको थियो। हो, यो गर्नबाट राप्रपा किन चुकिएको छ? कि जानी जानी राप्रपा राजा आउनु हुँदैन भन्ने रणनीतिमा छ? यो प्रश्न त खडा हुन्छ नि। तपाईँको झन्डा मुनि काङ्ग्रेसभित्रका राजावादी आइदिँदैनन् मित्र। अब काङ्ग्रेसले पनि सुन्नुहोस्, उसको विधान त राजा चाहियो भनेर आन्दोलन गर्न मिल्दैन, किनकि विधानमा उसले राजा बोकेको छैन। बीपीवादबाट ऊ पहिले नै टाढा गएर प्रचण्ड पथमा आइसकेको छ काङ्ग्रेस। एमाले पनि मदन भण्डारीको बहुदलीय जनवादबाट टाढा हटेर प्रचण्ड पथमा आइसकेको छ। हेर्नुहोस्, रासोपाले पनि विधान त प्रचण्ड पथै स्वीकारेको छ। त्यसकारणले आन्दोलन गरेर राजा चाहियो भनेर तपाईँको रासोपाले झन्डा बोकेर, काङ्ग्रेसले एमाले आफ्नो झन्डा बोकेर राजा चाहियो भनेर सडकमा आउनु सक्दैन। तर त्यसभित्रका कार्यकर्ताहरू राष्ट्रिय झन्डा मुनि चाहिँ असङ्ख्य रूपमा, बहुसङ्ख्यक रूपमा, मानव सागरको रूपमा आइदिन्छन्, जसरी पोहोर साल फागुन 25 गते आएका थिए। हो, यो रणनीतिक रूपले तपाईँले आन्दोलन गर्नुभयो भने राप्रपाका साथीहरू तपाईँहरूले लिड गर्नुहोस्, हामी तपाईँहरू सँगसँगै हिँड्छौँ, तर राष्ट्रिय झन्डा बोकी आन्दोलन गर्नुहोस्। राजा स्थापना गर्नलाई तपाईँले गर्दैन, किनभने सम्हाली नसक्नु भिड आउँछ त्यहाँ। काङ्ग्रेस, एमाले, माओवादीभित्रका उपत्यकाभित्रका मात्रै तपाईँको जनताहरू उपस्थित भयो भने सक्यो खेल।
होइन, हिजोदेखि एउटा सामाजिक सञ्जालमा राजा ज्ञानेन्द्र शाहको एउटा भिडियो भाइरल भइरहेछ, भाटभटेनी सुपर मार्केटभित्रको जुन एउटा नयाँ लुक्समा पनि देखिनु भएको छ, यो विषय के भयो लाई कसरी उजागर गर्नुहुन्छ, के हो यसको परिदृश्य?
मैले महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यो नयाँ अवतार देखेँ। मैले यो रूपमा उहाँ लगभग 80 वर्ष पुग्न लाग्नुभयो, आजसम्म न तस्बिर देखेको थिएँ न मान्छे देखेको थिएँ। केही त गर्दै हुनुहुन्छ उहाँले। सवाल देशको छ र यो राष्ट्रको निर्माण उहाँकै पुर्खाले गरेको र उहाँकै कारणले अहिलेसम्म देश बाँचिरहेको। देशमै बसेर घचघचाइराख्नु भएको छ, जनता जगाइराख्नु भएको छ। र नयाँ लुक्समा जुन दारी सहितको जुन अवतारमा मैले महाराजलाई देखेँ नि, छिट्टै नै कुनै उथलपुथल भयो भने तपाईँले अन्यथा नलिए हुन्छ।
होइन, यो यो भिडियोलाई यसरी कम्पेयर गरेका छन् जसरी मिनबहादुर गुरुङले ज्ञानेन्द्र शाहलाई असली दुश्मन ठानेका थिए। जस्तो तिनकुनेको आन्दोलन होस्, यो जेन्जी आन्दोलन पश्चात पनि यति आरोप लगाएका थिए, तर दुश्मनको सपिङ सेन्टरमै नै राजा जाँदा रहेछन् है।
होइन, बिचरा उसले दुश्मन ठान्यो होला, राजाले त मेरो प्रजा हो भन्ने ठान्छ नि त। मिनबहादुर गुरुङ पनि राजाको त प्रजा हो नि त, सन्तान हो नि त। सन्तानले कहिलेकाहीँ बाउ विरुद्ध, गार्जेन विरुद्ध बोले पनि गार्जेनले त गार्जेन भएर सोध्छ नि। त्यसकारण उनकै भाटभेटिनीमा गएर तिमी मेरो पनि प्रजा हो है भनेर स्पष्ट सन्देश दिनुभयो नि त। त्यो देखेर पनि नि, जस्तै श्रीपाँच महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार स्वयं भाटभेटिनी गएर उनका कर्मचारीहरूसँग फोटो खिचाएर उनको भाटभेटिनीमा सपिङ गरेर त्यो भिडियो फोटो तस्बिर सार्वजनिक हुनु भने त तिमी यो देशका देशभक्त व्यापारी हो है, देशको मौलिक प्रोडक्टहरू, खानेकुराहरू, लुगाहरूलाई प्राथमिकता देऊ है, म राजा ज्ञानेन्द्र तिम्रो साथमा छु भनेर भन्ने सन्देश दिन खोजे हो नि त। केपी ओली त जान सकेन नि त भाटभेटिनीमा, प्रचण्ड जान सकेनन्, त्यो पनि खुल्लम खुला राजा गए जसरी जान सके त। तर राजा ज्ञानेन्द्र भाटभेटिनीमै गएको र उनकै कर्मचारीहरूसँग तस्बिर खिचाएको र त्यो नयाँ अवतारमा जुन आएको हो भने त पक्कै केही सन्देश दिन खोज्नुभएको र केही त पक्कै हुन्छ। राज्य चुप लाएर बस्नुभएको छैन, राजा चुप लाएर बस्नुभएको छैन। बस सेना, जनता र राजा एक ठाउँ आउनु आवश्यक छ। त्यो भयो भने नेपालले फेरि स्वाभिमानको सास फेर्नेछ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।